काठमाडौँ महानगरपालिका 15 वडाको आयोजनामा सप्ताहव्यापी स्वयम्भू महोत्सव चलिरहेको छ। गत शनिबार उद्घाटन पश्चात सुरु भएको महोत्सव 15 वडाका विभिन्न स्थानहरूमा विभिन्न कार्यक्रमका साथ चलिरहेको छ। एक रिपोर्ट।
विश्व सम्पदामा सूचीकृत स्वयम्भू क्षेत्रको समृद्ध सम्पदा र परम्परालाई प्रवर्धन गर्ने उद्देश्यले दोस्रो स्वयम्भू महोत्सव चलिरहेको छ। गत शनिबारदेखि सुरु भएको यस महोत्सव वैशाख 19 गतेसम्म हुनेछ। काठमाडौँ महानगरपालिका 15 वडाको आयोजनामा सञ्चालन हुँदै आइरहेको स्वयम्भू महोत्सव गत वर्ष वडाको भुइँखेलमा मात्र सम्पन्न भएको थियो भने यस पटकको महोत्सव वडाका विभिन्न स्थानहरूमा सञ्चालन गरिएको थियो। जस अन्तर्गत 12 गते शनिबार किमडोलमा, 13 गते आइतबार चौमतीमा, 14 गते सोमबार विजेश्वरीमा, 15 गते मंगलबार डल्लुमा र 16 गते बुधबार मालचाटारमा महोत्सव आयोजना भइसकेको छ भने 17 गते शुक्रबार स्वयम्भू भगवान पाउमा कार्यक्रम हुँदैछ। 18 गते बुद्ध जयन्तीका दिन यस महोत्सव स्वयम्भूभर सञ्चालन हुनेछ भने 19 गते महोत्सवको समापन हुनेछ। गत शनिबार सम्पदा यात्राका साथ सुरु भएको महोत्सवको उद्घाटन काठमाडौँ महानगरपालिकाका कार्यवाहक मेयर सुनिता डंगोलले गर्नुभएको थियो। महोत्सवका क्रममा विभिन्न स्थानहरूमा फोटो, वृत्तचित्र प्रदर्शनी, स्थानीय खानाका परिकार प्रदर्शन, सांस्कृतिक कार्यक्रम, प्रत्यक्ष कला प्रदर्शन, बालबालिकाका कला प्रदर्शनी, कथा श्रवण, calligraphy, treasure hunt, face painting जस्ता कार्यक्रमहरू भएको थियो। महोत्सवमा निमा रुम्बा लगायत विभिन्न कलाकारहरूले सांगीतिक कार्यक्रम प्रस्तुत गरेका थिए। दैनिक रूपमा फरक फरक ठाउँमा स्वयम्भू संवाद शीर्षकमा भएको अन्तर्क्रिया कार्यक्रममा स्वयम्भू क्षेत्रका विभिन्न सांस्कृतिक स्थानहरूलाई लिएर अन्तर्संवाद भएको थियो। काठमाडौँ महानगरपालिका वडा नम्बर 15 का अध्यक्ष समेत रहनुभएका स्वयम्भू महोत्सव आयोजक समितिका अध्यक्ष ईश्वरमान डंगोलले गत वर्ष फागुन महिनामै स्वयम्भू महोत्सव आयोजना गरिएको स्मरण गर्दै यसपटक प्रतिनिधि सभाको निर्वाचनका कारण महोत्सवलाई केही पछाडि ढकेल्नु परेको बताउनुभयो। उहाँले काठमाडौँ महानगरपालिकाको 15 वडाभित्र थुप्रै सम्पदा क्षेत्र भएको र यस्ता सम्पदा क्षेत्रको प्रचार प्रसार र संरक्षण गर्ने दायित्वबोध आफूमा भएको बताउँदै स्वयम्भू महोत्सव पनि यसैको एउटा कडी भएको धारणा राख्नुभयो।